नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ तादी मिडिया। यतिखेर हामी युट्युब च्यानल र पेजमा उपस्थित भइसकेका छौँ। सधैँ जस्तै गरी हामीले रिपोर्ट बनाउने क्रममा आज फेरि तादी गाउँपालिका वडा नम्बर 1 मा स्वास्थ्य चौकीमा यतिखेर आँखा शिविर सञ्चालन भइरहेको छ। आँखा शिविर सञ्चालन गर्नमा बीपी कोइराला नेत्र अध्ययन केन्द्रको प्राविधिक टोली र तादी गाउँपालिकाको समन्वय र त्यसै गरी वडा नम्बर 1 तादी गाउँपालिका वडा नम्बर 1 उर्लिनीले त्यो कार्यक्रम आयोजना गरेको छ। यो कार्यक्रम चैत्र 12-14 गतेदेखिबाट सुरु भएर 18 गतेसम्म थियो भने फेरि त्यहाँ चाहिँ फेरि माग बढेकोले र बिरामीको सङ्ख्या र आँखा उपचार गर्ने सङ्ख्या को व्यक्तिहरू बढेको कारणले गर्दा फेरि एक दिन आज 19 गतेसम्म त्यो शिविरलाई लम्बाइएको कुरा त्यहाँका गाउँपालिकाको उपाध्यक्ष सन्जु प्याकुरेलले तादी मिडियालाई बताउनु भएको छ। साँच्चीकै यो एउटा उदाहरणीय काम गरेको छ। ग्रामीण भेगमा भएको यो सामान्यभन्दा सामान्य गाउँठाउँमा एकदम पिछडिएको ठाउँमा आज जुन संस्थाको माध्यमबाट स्वास्थ्य क्षेत्रमा जुन काम भइरहेको छ त्यो कामले गाउँपालिकाले एउटा उदाहरणीय काम गरेको छ। त्यसमा पनि विशेष गरी गाउँपालिकाको उपाध्यक्ष लगायत गाउँपालिका टिम, त्यसै गरी यो बीपी कोइराला लायन्स नेत्र प्रतिष्ठान अध्ययन प्रतिष्ठानले जुन सपोर्ट पुर्याएको छ त्यसमा हामी नुवाकोटवासी र त्यसै गरी नुवाकोटका विभिन्न क्षेत्रबाट ग्रामीण भेगमा भएको जुन आँखा सम्बन्धीको रोगहरूको बारेमा विभिन्न ठाउँमा शिविर राख्ने क्रममा आज त्यहाँ कार्यक्रम भइरहेको छ। त्यो कार्यक्रमबाट धेरैभन्दा धेरै मानिसहरूले त्यसबाट चाहिँ एउटा चाहिँ स्वास्थ्य लाभ गरिरहेका छन् भने 20औँजना 25औँजना मानिसहरूले त्यहाँबाट आँखाको मोतीबिन्दुको अपरेसनसम्म गर्न सफल भएका छन्। यसै क्रममा हामीले विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूलाई पनि हामी भनिरहेका छौँ यस्ता सामाजिक कार्यहरूमा हामी जुट्नुपर्छ, सामाजिक कार्यलाई अग्रसरता दिनुपर्छ। अहिले मुलुकमा स्वास्थ्य र शिक्षा जस्तो जटिल अवस्था बनिरहेको छ, त्यसमा पनि विशेष गरी ग्रामीण भेगमा कैयौँ मानिसहरू स्वास्थ्य सम्बन्धी सचेतना चेतना नभएको कारणले गर्दा अस्पतालसम्म आउन सकिरहेका छन् भने कैयौँ व्यक्तिहरूलाई त्यो ठाउँमा त्यो गाउँमा जुन स्वास्थ्य उपलब्ध गराउनु भएको छ त्यहाँका वडा अध्यक्ष जुन नकोटौँ, त्यसै गरी हाम्रो उपाध्यक्ष तादी गाउँपालिकाको त्यहाँको उपाध्यक्ष र त्यसै गरी सबै त्यहाँका चाहिँ गाउँपालिकाको अध्यक्ष लगायत समग्र ठाउँबाट जुन सपोर्ट सहयोग भइरहेको छ त्यो सपोर्ट सहयोगले साँच्चीकै नुवाकोट जिल्लाको यो एउटा चाहिँ ग्रामीण भेग अन्तर्गतको पनि तादी गाउँपालिकाको अलिक विकटमा रहेको यो उर्लिनीमा त्यहाँका जनतामा स्वास्थ्य शिविर राखेर आँखा जस्तो जटिल कुरालाई पनि सहज रूपमा लिने वातावरण जुन गराउनु भएको छ त्यसमा विशेष गरी भुरि भुरि धन्यवाद हामीले यो बीपी आँखा अस्पताल, बीपी आँखा नेत्र अध्ययन प्रतिष्ठानलाई पनि दिन सकिन्छ। त्यसै गरी त्यो समन्वयको भूमिका निर्वाह गर्ने र त्यो ठाउँमा त्यो गर्नुपर्छ भनेर जुन कार्य गर्नलाई सहयोग पुर्याउनु भएको छ त्यसको लागि तादी गाउँपालिकाका होल टिम र त्यसै गरी त्यहाँका नागरिक, त्यहाँका विभिन्न सङ्घ संस्था लगायत त्यो ठाउँमा भएका र त्यो ठाउँमा गरिरहेका जो जो जसले चाहिँ जुन स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा काम गरिरहेका छन् सम्पूर्णमा त्यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा सबैलाई धन्यवाद पनि गाउँपालिका उपाध्यक्षले दिनुभएको छ। त्यसै गरी अन्य दिनहरूमा अन्य ठाउँहरूमा अन्य वडाहरूमा पनि यो कार्यक्रमलाई सहज रूपमा लान सक्यो भने त्यहाँका जनताले स्वास्थ्य सम्बन्धी लाभ प्राप्त गर्नेछन् र विशेष गरी आँखा जस्तो कुराहरूलाई समयमै त्यसको उपचार पाउन सक्यो भने कैयौँ मोतीबिन्दुहरू, जलबिन्दु, त्यसै गरी आँखाका चाहिँ विभिन्न प्रकारका रोगहरूबाट त्यहाँका जनताले बच्न पाउने कुरामा पनि त्यहाँ चनाखो भएको देखिन्छ। र क्षेत्रीय अस्पताल हुँदा पनि अस्पतालले त्यति राम्रोसँग चाहिँ स्वास्थ्य चाहिँ सेवा उपलब्ध गर्न नसकेको अवस्था चाहिँ हो। त्यसलाई चाहिँ सही रूपमा चाहिँ प्रत्येक वडामा चाहिँ स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरा खराटारको अस्पतालले जानकारी राख्नुपर्ने थियो र त्यो नगरिएको अवस्था छ। त्यसलाई पनि गाउँपालिकाले कम्तीमा त्यो ट्र्याकमा लगेर त्यसलाई पनि काम गर्नलाई चाहिँ सहज प्रयास भनी पनि हामीले त्यसलाई चाहिँ कामना गर्दछौँ। र विशेष गरी विभिन्न काठमाडौँसँग जोडिएका अस्पतालहरूका विभिन्न केन्द्रहरूबाट शिविर लाने क्रममा त्यस्ता ग्रामीण गरेर शिविर भयो भने अझ त्यहाँका जनताले धेरै नै सुख सुविधा पाउने थिए भन्ने कुरा पनि यहाँहरूलाई मैले राख्न चाहेँ।
हालेर छ भने त्यो 2 करोड पैसा चाहिँ हामीले यहाँ लगानी गर्छौँ। यसै गरी अझै 2 वर्ष कार्यकाल हुँदै गर्दाखेरि हामीले यो 1 नम्बर वडालाई चाहिँ एकदमै अन्य वडाहरू जतिकै सेवा सुविधा प्रदान गर्नको लागि हामी लागि पर्नेछौँ।
र अन्य कुराहरू त्यहाँका चाहिँ स्वास्थ्य विज्ञहरू र स्वास्थ्य क्षेत्रमा काम गरिरहेका संस्थाहरूले हामीहरूलाई जानकारी गराउने क्रम जारी छ।
सधैँ यो वडाको हाम्रो वडा जनताले एउटा सुनको मान्छेहरू हुनुहुन्छ र यहाँ अलिकति हरेक कुराले पिछडिएको ठाउँ र मानव विकासमा पनि कमजोर भएको कारणले गर्दा यो ठाउँलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ।
आगामी दिनमा फेरि हामीले यस्ता कार्यक्रमहरू धेरैभन्दा धेरै कार्यक्रमहरू तपाईँहरू माझ पस्किने बाचा गर्दै आगामी दिनमा यस्ता कार्यक्रम जुन जुन ठाउँमा हुन्छ त्यो त्यो ठाउँमा हाम्रो तादी मिडियाको टिम जानेछ र त्यो टिमले पनि प्रचार प्रसारको भूमिका निर्वाह गर्नेछ।
र यस्तै शिविरहरू घर घरमा ल्याएर जहाँ चाहिँ पैसा छैन, बच्चा खर्च गर्न सक्दैन, रोग पालेर बसिरहनु नपरोस् भन्नको लागि चाहिँ हामीले यस्ता शिविरहरू अन्य महिनामा पनि अन्य सङ्घ संस्थाहरूसँग नि समन्वय गरेर अब हाम्रो लास्टमा हामीले
र हामीलाई खबर भएको खण्डमा हामीले तादी गाउँपालिकाको जुनसुकै कुनामा गएर पनि यहाँहरूले गरेका कामहरूलाई मिडियाको माध्यमबाट सबै ठाउँमा र जनताको जनचेतनामा विकास गर्नेछौँ भन्ने कामना गर्दै र यहाँले जसले जति काम गर्नुभएको छ विशेष गरी गाउँपालिकाको वडा अध्यक्ष सञ्जीव प्याकुरेल, त्यसै गरी वडा अध्यक्ष नटु र गाउँपालिका अध्यक्ष, त्यसै गरी प्राविधिक सहयोग गर्नुहुने बिपी लायन्स केन्द्रका अध्ययन केन्द्रका चाहिँ सम्पूर्ण प्राविधिकहरूलाई धन्यवाद दिँदै र त्यहाँका जनताले जुन स्वास्थ्य लाभ लिनुभएको छ त्यसको अझ पनि पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्दै सबैलाई यो आँखा संवेदनशील छ, आँखा जस्तो कुराहरूलाई हामीले सबैमै चेक गर्नुपर्छ र आँखामा लाग्ने रोगहरूबाट र आँखालाई चोटपटकबाट बचाउनुपर्छ भन्ने कुरा राख्दै म कार्यक्रम प्रस्तुता अधिकृत रामेछापे भण्डारी बिदा हुन्छु।
स्वास्थ्य शिविरहरूको कार्यक्रम राख्दै गर्दा यो यही ठाउँमा मलाई अझै हाम्रो यो भनौँ यो हस्पिटल पनि हामीले यति गाह्रो पहलमा उद्घाटन गरेर 2 महिनाको उद्घाटन नएको भए हाम्रो पहलमा यहाँ हस्पिटल जान लागिसकेको थियो। हामी गर्छौँ, यसको रिस्क पनि हामी होइन भने त्यो रिस्क पनि पालिकाले मोलेर पालिकाले बेहोर्न तयार छौँ भनेर अन्तिम समयमा पनि हामीले बजेटलाई कार्यान्वयन गर्नको लागि हामी लागि पऱ्यौँ र आज यो स्वास्थ्य चौकीमा स्वास्थ्य भवनमा चाहिँ यो बृहत कार्यक्रमहरू 2 वर्ष भइसक्यो। अनि यसलाई पनि यस्तै उन्नति गर्नलाई अझै लागि पर्छौँ र हाम्रो काल्चेमा पनि अहिले चाहिँ पालिकाले संसद।
धन्यवाद, नमस्ते, जय होस्।